हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। Welcome back to our YouTube channel. आज पनि म नयाँ मुकबाङको साथ उपस्थिति भइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै आज चाहिँ मैले नेपाली टाइपको मुकबाङ बोकेर आएको छु, किनकि सबै नेपालीहरूलाई मनपर्ने फेभरेट अचार गुन्द्रुकको अचार बोकेर आएको छु। ल सरस्वती यहाँबाट भन्दै जाउँ है त। यहाँ रह्यो गुन्द्रुक र प्याज, लसुन, खुर्सानी सब मिलाएर बनाएको चटनी। अनि यहाँ रहेको छ मसरुम, अनि यहाँ रहेको छ पोर्क, अनि यहाँ रहेको छ पुरी, अनि यहाँ रहेको छ सादा खाना, र यहाँ लिएको छु खुर्सानी, रातो ठाडे खुर्सानी, र यहाँ रहेको छ मुसुरीको दाल, र यहाँ रह्यो पिउनका लागि पानी, तातो पानी छ साथीहरू। अब चाहिँ ढिला नगरिकन खाना सुरु गरौँ। खानुभन्दा पहिला चाहिँ भिडियो हेरेर मन परेमा हजुरहरूले एउटा लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र नयाँ साथीहरू जोड्दै हुनुहुन्छ भने त झन् सब्सक्राइब चाहिँ गरिदिनु होला है भन्दै अब चाहिँ खाना सुरु गरौँ है त। मैले चाहिँ साथीहरू फर्स्ट बाइट चाहिँ रोटी बनाइदिन्छु, किनभने चाहियो भने थप्नको लागि यहीँ छ है, सबै हर्केसमा यहीँ छ, र हर्केसमा छ यहाँ च्याउ, यता छ पुरी, सबै साइड साइडमा राखेको छु है, तातो तातो खाने भनेर क्या, जाडोमा त तातो खानुपर्छ नि त। ल फर्स्ट बाइट रोल बनाएर खानु पऱ्यो, रोल। दामी छ। ठाडे खुर्सानी टपाएर चाखा छ। सबै छ त। दामी रहेछ।
तातो है साथीहरू सबै दाल। गर्मी जाडोमा चाहिँ यसरी दाल पिउनुको मजा अर्कै हुने कि तातो। ओहो, ल। अर्को पनि है त। कति मजा साथीहरू, जाडोमा त तातो है। अर्को क्या। भात चाहिँ अलिकति साह्रो भएछ कि साथीहरू। मलाई चाहिँ एकदम नरम टाइपको भात चाहिन्छ क्या, घाँटीमा गएर नत्र कक्ल्याक कक्ल्याक अड्किन्छ मेरो त। भयो नि त। यो नखाएको। हो। आज खाना किन साह्रो भयो भनेको त मैले खाना सिलाउँछ भनेर कुकरमा सानो आगो लगाएर छोडिदिएछु कि साथीहरू, त्यही भएर खाना एकदमै चाम्रो भएको क्या आज दह्रो। म चाहिँ अर्को चाहिँ मसरुम थप्छु है, मलाई यस्तो मिठो लाग्यो। चुक्कल गर्नु पऱ्यो।
हो नि त मेरो त मसरुम पनि। खानेकुरो त मेरो सबै फेभरेट हो। तरकारी नमिठो भने चाहिँ केही लाग्दैन मलाई। यो नमिठो, त्यो नमिठो भन्ने हुँदै हुँदैन। नुनको खाना पनि दामी हुन्छ। साह्रो चाहिँ साह्रो हुन्छ। बोसो, बोसो। चटनी। मेरो केटाकेटीको आवाज सुनिरहनु भयो होला है। कति हल्ला गरेको नि त उनीहरू। आज शनिबार साथीहरू, दुइटै नानी घरै। सलाद खाएर बसेर खान्छ है। ल, फाइनली अब चाहिँ भ्याउने बेला भएछ। यति।
डाँडे डाँडे रे, डाँडे भन्न चाहिँ डढे, डल्ले डल्ले, सरी सरी, डल्ले खुर्सानी यति पिरो। त्यही भएर मैले आज साइड लगाएर राखेको छु नि साथीहरू। म मसरुम चाहिँ कस्तो खमखम भइरहेको हौ अझ। खानुपर्छ कि अलिकति खान्छु है साथीहरू, म पनि थाम्न सकेन क्या। यति नै है। अब त जाडोमा सबै निस्किन आउँछ नि त, तर म चाहिँ आज तातो तातो है। मेरो थर्मस यो चाहिँ हटकेसमा राखेको थिएँ साथीहरू, हटकेसमा सबै थोक यहाँनिर कुकरमै राखेको छ, कुकरै बोकेर बसेको छु मैले। फाइनली साथीहरू, मैले चाहिँ खाएर भ्याइसकेँ। हजुरहरूले देख्न सक्नुहुनेछ, मैले चाहिँ जति खान सक्ने थियो उति खाएर भ्याइसकेँ। एक दुईवटा पोर्क चाहिँ खान सकिनँ, त्यसको लागि चाहिँ सरी साथीहरू। त्यसमा चाहिँ एकदमै धेरै बोसो थियो। आज मलाई कस्तो बोसो खानु खाउँ खाउँ जस्तै भएन, त्यही भएर मैले चाहिँ खाइनँ, त्यसको लागि सरी। आज चाहिँ मैले मेरो भिडियो एकदमै इन्जोय गरेर खाएँ। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? मन परेमा एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई। हजुरको दिन शुभ रहोस्।